गुड मर्निङ, नमस्ते। तपाईहरुको सामु चाहिँ आज एउटा मेरो दामी भिडियो आउँदैछ ल, दामी 4 मिनट जतिको आउँछ होला, पर्खेर हेरिदिनुहोस् है। ओइ ओइ, कति साह्रो गाडी छ हौ जरा। यो चाहिँ मैले यसको लागि यहाँ उखाल्दैछु। अस्ति आएर रोपेको 1.5 महिनामा त भइ पो हाल्छ खानु, गर्मी ठाउँ छ नि त। अनि अकबरे फल्दैछ यसरी, देख्नुभयो है, लट्टै पो छ त। गर्मी ठाउँ हो कि बाह्रै महिना फल्छ है, एकदमै हाँगै पछि छ। लाइट अपोजिटतिर परेर देखेन कि क्या हो, छ नि हाँगै पछि छ। यो चाहिँ मेरो बार्दलीको गार्डन। अर्को बोट चाहिँ तयारी हुँदैछ फुल्नलाई। यहाँ चाहिँ इन्डोर प्लान्टको कलेक्सन। अब यसको चाहिँ म अर्को मेरो भ्लगमा लगाउँछु। यहाँ चाहिँ यत्तिकै सट्टै अलिकति पसेर राखेको, राम्रो मिलाइसकेको छैन। ल त अब हामी आलुदम पकाउन जाउँ है। केही गर्नुभन्दा पहिला यो धोएर रेडी गर्छु ल। ल त अब आजको हाम्रो बेसिक इन्ग्रिडियन्ट्स मैले रेडी गरिसकेको छु। यो आलुलाई चाहिँ म ठुलो ठुलो चाना पारेर काट्ने छु। अनि यसमा चाहिन्छ नुन, जिरा धनियाँको धुलो, लसुन मात्रै, नो प्याज, नो अदुवा, नो टमाटर है यसको लागि। अनि यो चाहिँ चिल्ली पाउडर र बेसार झन्डै मिसिएछ है, रातो खालको छैन, अलिक अरेन्ज खालको छ। अनि अलिक धेरै देखाउनु पर्ने भएको हुनाले कालो जिरा। अनि यो चाहिँ हो मेन इन्ग्रेडियन्ट्स। यो टिमुरको अचार त हजुरहरूको सबैको होला फ्रिजमा। यो लाएर चाहिँ झटपट बन्ने आलुदम बनाउन लागेको छु मैले, सुक्खा आलु र तोरीको तेल। अनि गार्निसको लागि यो अघि टिपेको स्प्रिङ अनियन धोएर रेडी छ। ल त अब पकाउन सुरु गरौँ है। मैले चाहिँ तेल तताइसकेको छु कराई बसाएर। यसमा मैले जिरा लगाएँ अलिकति। जिरा लगाएपछि कालो जिरा पड्काएँ। अब यस पछाडि आगो अलि सानो गर्ने। यस पछाडि जान्छ यो कुचाको लसुन, खस्रो कुटेको लसुन। अब यो लसुन रातो भएपछि चाहिँ आगो मारिदिनु भयो भने चाहिँ एकछिन ग्यास अफ गर्ने, किनभने लसुन चाहिँ कालो भइजान्छ नि त। अब एकैछिन ग्यास अफ गर्ने। यतिको रातो भएपछि अब यो ग्यास अफ गरेको छु मैले। यो चिल्ली पाउडर र बेसार लगाएँ, यो जिराको धुलो र नुन पनि लगाएँ। अब यसमा जान्छ आलु। यो आलु चाहिँ दुईटा कन्टिनेन्टको भएर होला हल्का कलर डिफरेन्स छ, किनभने अलिकति युएस पोटेटो पनि दुईटा लडिरहेको रहेछ, त्यो पनि त्यहीँ थपिदिएको थिएँ कि मैले। त्यो धेरै चाहिँ हल्यान्ड पोटेटो छ अनि युएसको आलु मिक्स भएर अलिकति कलर फरक छ, तर केही छैन, खाँदा फरक पर्दैन। आलु फेरि ठुल्ठुलो वेजेसमा काट्नु होला हजुरले, पोटेटो वेज हुन्छ नि त्यस्तो पाराको के, बेला धेरै नचलाउने। अब ग्यास अन गर्ने, तयारी हुनै आँटिहाल्यो। यसमा मैले चाहिँ 1 चम्चे जति यो टिमुरको छोप लगाइदिएँ। यो अघि नै नुन अलिकति कम्ती राखेको छु मैले, एकदम याद गर्नुहोला। आगो सानो गर्ने, अब यसलाई हल्का एकैछिन भुट्ने, एकदम झटपट बन्छ। तपाईँहरूलाई इन्स्ट्यान्ट पाहुनाहरू आउँदाखेरि अब के गरौँ भनेर लाग्यो भने यो चाहिँ एकदम एउटा बेस्ट अप्सन हुनसक्छ है टिपन टापनमा।
अब हजुरलाई अमिलो खान मन लाग्यो, अमिलो लाउनु भयो हुन्छ। हामी चाहिँ खासै धेरै अमिलो नखाने भएर अमिलो लाउँदैनौँ ल। यसमा अमिलो मन पऱ्यो भने यसमा अमिलो पनि हजुरले निकालेर लाउन सक्नुहुन्छ। ल अब एकदमै हाम्रो त्यो आलु त रेडी भइहाल्यो। एकछिन यसलाई गर्ने नै कस्तो छिटो बन्छ हेर्नुहोस् त, टिमुरको बास्ना हरर आएछ।
अब यसलाई चाहिँ म पस्किँदैछु। हजुरले हेर्दै हुनुहुन्छ होला, कस्तो राम्रो देखेको छैन, एकदमै मिठो हुन्छ है खाँदा पनि। अब यसलाई चाहिँ फाइनली हामी अलिअलि अघिको स्प्रिङ ओनियनले चाहिँ गार्निस गर्दैछौँ। र एकदम रेडी टु it हाम्रो झटपट बन्ने इन्स्ट्यान्ट आलुदम। हजुरहरूको नयाँ वर्ष कसरी बित्यो? हाम्रो चाहिँ एकदम सिम्पल सादा तरिकाले बित्यो। आशा छ तपाईँहरूको यो आउँदो वर्ष, यो 2025 साल चाहिँ एकदम राम्रोसँग बित्नेछ अरू सालहरू जस्तै। र नयाँ वर्षको शुभकामना भन्दै आज 2 तारिकको दिनमा तपाईँलाई मैले यो आलुको झटपट बन्ने रेसिपी चाहिँ टक्र्याएँ, लिनु होला है, इन्जोय गर्नु होला। झटपट बन्छ, हजुरहरूले नै बनाएर खानु होला। Thank you so much for watching my video and keep supporting है। Bye everyone, happy new year once again.